आजको क्लास हेरिराख्नु भएको सम्पूर्णमा नमस्कार। आज हामीहरूले SC model question set 1 लिएर आएका छौँ। अब मोडेल सेट 1 बाट कति क्वेसन गर्न सकिन्छ आजको क्लासमा हेर्नेछौँ। सुरुमा चाहिँ क्वेसन नम्बर 1 हेरौँ। In a survey conducted on students studying in grade 10 at Adarsha Secondary School to determine suitable place for educational trips among Pokhara, Lumbini and Chitwan. It was found that 80 students considered Pokhara to be suitable, 60 students considered Lumbini to be suitable and 90 students considered Chitwan to be suitable भनेर यतिसम्म लेख्यो। त्यसपछि अझै के थपेको छ, while 30 students of that grade said that all three places are suitable. र लास्टमा छ 10 students did not express any opinion. अब यहाँ के कुरा गर्यो भन्दा एउटा सर्वे गरेको रहेछ, विद्यार्थीहरू ट्रिपको लागि, एजुकेसनल ट्रिपको लागि कहाँ कहाँ जान रुचाउँछन् भनेर एउटा सर्वे गर्दाखेरि पोखरा जाँदा ठिक हुन्छ भन्नेहरू चाहिँ 80 जना रहेछन्, लुम्बिनी ठिक छ भन्ने चाहिँ 60 रहेछन्, त्यसपछि चितवन ठिक छ भन्ने स्टुडेन्ट्सको सङ्ख्या कति रहेछ, 90 रहेछ। त्यसै गरी तिनवटै प्लेस ठिक छन् है, जुनमा गए पनि हुन्छ भन्नेहरू चाहिँ 30 जना रहेछन्। अनि 10 जनाले चाहिँ कुनै राय नै व्यक्त गरेनन्, भन्दै भनेनन्, न पोखरा मनपर्छ भने, न लुम्बिनी मनपर्छ भने, न चितवन भने, भनेपछि तिनीहरू चाहिँ मौन बसे भनेर क्वेसनले भनेको छ। अब हामीले एक नम्बरमा के गर्नु पर्यो त भन्दाखेरि इन्फर्मेसनलाई नोटेसनमा लेख्नु पर्यो, पहिलो काम भनेको। र त्यो नोटेसनमा लेख्नको लागि तल क्वेसन नम्बर एले के भनेको छ भन्दा P, L and C denote the set of students who prefer Pokhara. Pokhara prefer गर्नेलाई P denote गर्न भनेको छ, लुम्बिनीलाई एलले डिनोट गर्न भनेको छ र चितवनलाई चाहिँ सीले डिनोट गर्न क्वेसन आफैले भनेको छ। अनि फेरि क्वेसनले के पनि भनेको छ भन्दाखेरि write the cardinality notation of students for whom all places are suitable भनेको छ। ल यो ए नम्बरको एन्सर नि आउँछ अनि बाँकी कुराहरू पनि सबै आउँछन्। हामीले क्वेसन पढेर इन्फर्मेसनहरू लेखौँ पहिला। Solution NU equal to total number of students हामीलाई क्वेसनले दिएको छैन, एकछिनको लागि हामीले वाट लेखिदिउँ। पोखराको लागि एनपी लेख्ने हो भने पोखरा सुइटेबल छ भन्नेहरूको सङ्ख्या कति थियो, 80 थियो, 80 लेख्नु पर्यो। त्यस पछाडि लुम्बिनी सुइटेबल छ भन्नेहरू 60 छन्, एनएल इक्वल टु 60 भयो। त्यसपछि अर्को छ 90 students consider Chitwan to be suitable भनेपछि चितवन मनपर्छ भन्नेहरू ठिक छ भन्नेहरू चाहिँ 90 जना रहेछन्, यहाँसम्म ठिक छ। त्यस पछाडि while 30 students of that grade said that all three places are suitable, तिनवटै प्लेस सुइटेबल छन् भन्नेहरू, भन्नुको अर्थ तिनवटैको intersection N P intersection L intersection C को भ्यालु कति रहेछ, 30 रहेछ। र अन्तिममा के भनेको छ भन्दा 10 जनाले केही पनि बोलेनन्, भन्नुको अर्थ तिनीहरू यो पोखरा, लुम्बिनी र चितवनभित्र परेनन्, परेनन् भन्नुको अर्थ तिनीहरू बाहिर परे, बाहिर परे भन्नलाई हामीले माथि बार भनेर सम्झिँदा पनि हुन्छ। यसलाई हामीले N P union L union C को कम्प्लिमेन्ट भन्छौँ, यसको भ्यालु कति छ, 10 छ। ए नम्बरको सोलुसन हेरौँ। ए नम्बरमा चाहिँ लेख्न चाहिँ के भनेको छ भन्दाखेरि write the cardinality notation of students for whom all places are suitable. तिनवटै प्लेसहरू सुइटेबल छन् भन्नेहरूको सङ्ख्यालाई कार्डिनालिटी नोटेसनमा लेख भनेको छ। त्यो भन्नुको अर्थ हामीले माथि लेखिसकेका छौँ N P intersection L intersection C equal to कति लेख्नु पर्यो, फेरि 30 लेख्नु पर्यो। यति गरेपछि ए को एन्सर आइहाल्यो। बी नम्बरमा हेरौँ, show the above information in a Venn diagram. ल अब हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो। भेन डायग्राममा मैले तिनवटा सर्कलहरू बनाएको छु किनकि हामीसँग तिनवटा सेटहरू छन्, एउटा पोखराको, लुम्बिनीको र चितवनको। र मैले पोखरालाई पी, लुम्बिनीलाई एल र चितवनलाई सी लेखेँ।
हामीले भेन डायग्राममा डाटाहरू इनपुट गर्ने बेलामा सबैभन्दा पहिला हामीले तीनवटैको इन्टरसेक्सनमा भ्यालु इनपुट गर्नुपर्छ यदि दिएको छ भने। र अहिले दिएको छ, तीनवटैको इन्टरसेक्सनको भ्यालु कति छ? 30 छ। मैले 30 यहाँनिर लेखिदिएँ, 30। यस पछाडि हामीले लेख्नुपर्ने भनेको चाहिँ पी र एलको मात्र इन्टरसेक्सन यसमा हो, एल र सीको मात्र इन्टरसेक्सनको भ्यालु दिएको छ भने यसमा लेख्नुपर्छ, पी र सीको मात्रै इन्टरसेक्सन दिएको छ भने यहाँ लेख्नुपर्छ। तर ती तिनटै कुराहरू क्वेसनले गरेको छैन। तिनटै कुराहरू क्वेसनले नगरिसके पछाडि हामीले यहाँनिरको भ्यालु अब छैन भनेर कन्सिडर गर्न सक्छौँ। त्यो भन्नुको अर्थ लेख्ने हो भने 0 0 0 भनेर लेख्न सक्छौँ। र त्यसपछि अब हामीले बुझ्ने अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा यो जुन पी भन्ने सर्कल छ, पी भन्ने सर्कलको अर्थ हामीले बुझ्नु पर्यो। पहिला यो सर्कलभित्र भएका सबै भ्यालुहरू एड गर्दा एनपीको भ्यालु आउँछ भनेर बुझ्नु पर्यो। एनपीको टोटल भ्यालु कति छ? 80 छ। यो सर्कलभित्र 80 मध्ये 30 परिसकेको छ भनेपछि कति बाँकी छ अब? 50। त्यो 50 चाहिँ यहाँनिर लेख्नु पर्यो खाली भएको ठाउँमा। त्यसरी नै हामीले हिसाब गर्ने हो भने, त्यसरी नै सोच्ने हो भने यो एल भन्ने सर्कल भनेको फेरि एनएलको भ्यालु हो। एनएलको टोटल भ्यालु कति छ? 60 छ। 60 मध्ये 30 पहिले इन्ट्री गरिसक्यो भनेपछि अब बाँकी कति हुने भयो? 30 नै हुने भयो। त्यसरी नै हामीले अन्तिममा हेरौँ यो सी भन्ने सर्कललाई। सी भन्ने सर्कल अथवा एनसीको भ्यालु हुनुपर्ने 90 हो। 90 मध्ये 30 इन्ट्री गरिसक्यो हामीले भनेपछि कति पर्न बाँकी छ? 60 पर्न बाँकी छ। त्यसपछि रह्यो कुरो तिनवटै घुम्नको लागि कुनै पनि राय व्यक्त गरेनन् भनेको छ। त्यो भन्नुको अर्थ तिनीहरू सर्कलभन्दा बाहिर छन्। बाहिर कतिजना हुने भए? 10 जना बस्ने भए। ल, यो इन्फर्मेसन हामीले भेन डायग्राममा रिप्रेजेन्ट गरिसक्यौँ। बी नम्बरको सोल्युसन भइहाल्यो। बी पछाडि अब हामीलाई सीले के सोधेको छ हेरौँ। How many students are studying in grade 10 in the Adarsh Secondary School, calculate it भनेको छ। टोटल त्यो स्कुलमा पढ्ने विद्यार्थी सङ्ख्या कति रहेछ निकाल्न भनेको छ। र सी नम्बरको लागि यो रेक्ट्याङ्गल अथवा यो भेन डायग्रामभित्र भएका जति पनि भ्यालुहरू छन् ती सबै भ्यालुहरू जोड्यो भने जहिले पनि हामीले केसको भ्यालु पाउँछौँ भन्दा एनयुको भ्यालु पाउँछौँ। एनयु भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स हो। Total number of students or in shortcut NU equal to सबै भ्यालु एड गर्दै जाउँ। 50, जेरोलाई लेख्नु परेन, 50 पछि यो 30 लेखेँ, अनि यो 30 लेखेँ, त्यसपछि यो 60 लेखेँ र बाहिरपट्टिको 10 लेखेँ। र यो सबै भ्यालु एड गर्यो भने 180 हुन आउँछ। यो चाहिँ सी नम्बरको एन्सर भइ नै हाल्यो। ल, एकचोटि डी नम्बरलाई फोकस गरौँ। If 10 students who did not express their opinion in the survey had said Lumbini as a suitable place. अब क्वेसन नम्बर डीले के कुरा गर्यो भन्दा जस्तो त्यो 10 जनाले चाहिँ हामीलाई कुनै पनि मन पर्दैन भनेर बसेका थिए बाहिर, अब यो 10 जनाको सङ्ख्याले चाहिँ लुम्बिनी मनपर्छ भन्यो अरे। क्वेसनले भन्नुको अर्थ पहिला लुम्बिनी मनपर्ने कति थियो? एनएलको भ्यालु 60 थियो। यदि अब ती बाहिर मन पर्दैन भनेर बसेका 10 जनाले मन चेन्ज गरे र हामीलाई लुम्बिनी मनपर्छ भने त अब लुम्बिनी मन पराउनेको सङ्ख्या कति हुन जान्छ? 70 हुन जान्छ। यदि यो कन्डिसन अनुसार फेरि हामीले भेन डायग्राममा भ्यालु इनपुट गर्ने हो भने के हुन्छ हेरौँ। अब एनएलको ठाउँमा अगाडि कति थियो? 60 थियो। अब यसलाई हामीले डी नम्बरको लागि एकछिन यो छैन भनेर सम्झनु पर्यो, यो छैन डीको लागि। र भने अब डीको लागि चाहिँ एनएलको भ्यालु कति छ? 70 छ। र फेरि एकचोटि अगाडिको जसरी नै सबै भ्यालु इनपुट गरौँ। इन्टरसेक्सनको भ्यालु कति छ? 30 छ। अब पीतिर हेर्ने हो भने पीको टोटल भ्यालु कति हुनुपर्छ? अगाडि हामीले भनिसकेका छौँ 80 हुनुपर्छ टोटल भ्यालु। 30 इन्ट्री भइसकेपछि यहाँ लेख्नु पर्यो 50। त्यस्तै लुम्बिनी अथवा एनएलको भ्यालु, यो सर्कलले एनएलको भ्यालु दिन्छ अथवा यो सर्कलभित्र भएका सबै जोड्दा कति हुनुपर्छ? अब 70 हुनुपर्छ। यदि 30 लेखिसक्यो भने कति लेख्न बाँकी छ? 40 लेख्न बाँकी छ। त्यसै गरिकन यो सी भन्ने सर्कल एनसीको भ्यालु हो। एनसीको भ्यालु 90 छ। 90 मध्ये 30 अलरेडी परिसकेको छ। अब कति आउने भयो? 60 आउने भयो। र बाहिरपट्टिका सबै मान्छेहरू अब छैनन्, बाहिरपट्टि मन पराउँदिन भन्नेहरू अब छैनन्। यसको लागि चाहिँ के भयो? 0 भयो।
यदि यो भेन डायग्रामलाई मानेर अब हामीले क्वेसन नम्बर डीले मागेको कुरा लेख्न सक्छौँ। ल, डीले खासमा हामीलाई लेख्न भनेको के छ भन्दाखेरि ओन्ली पोखरा र ओन्ली लुम्बिनीको रेसियो निकाल्न भनेको छ। ओन्ली पी बाई ओन्ली लुम्बिनीको रेसियोमा एन्सर लेख्न भनेको छ। ओन्ली पीको भ्यालु कति छ? 50 छ। ओन्ली एलको भ्यालु कति छ? 40 छ। यसलाई लोएस्ट टर्ममा लग्यो भने 5/4, त्यो भनेको अर्थ 5:4 हुन आउँछ। क्वेसन नम्बर 2 लाई हेरौँ। Navin wants to deposit Rs 4 lakhs in a bank for 2 years. The bank offers 10% per annum compound interest with three alternates: annual compound interest, half yearly compound interest and quarterly compound interest. अब यसमा चाहिँ के कुरा गर्यो त भन्दाखेरि नवीनलाई 4 लाख डिपोजिट गर्नु छ, उसित तीनवटा अल्टरनेटिभहरू छन्। एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा डिपोजिट गर्ने हो कि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा गर्ने हो कि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा गर्ने हो, अथवा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको वर्षमा एकचोटि ब्याज हिसाब गर्ने हो, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्नुको अर्थ 6-6 महिनामा ब्याज हिसाब गर्ने हो, क्वार्टरली भन्नुको अर्थ 3-3 महिनामा ब्याज हिसाब गर्ने हो। र अब हामीलाई क्वेसन नम्बर एले के सोधेको छ हेरौँ। अब which option among the three alternatives helps Navin to get more interest? यसले चाहिँ के भन्यो त भन्दाखेरि नवीनको लागि चाहिँ धेरै इन्ट्रेस्ट प्राप्त गर्नको लागि कुन चाहिँ अल्टरनेटिभ ठिक छ भनेको छ। एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा ब्याज लगाउँदाखेरि धेरै आउँछ कि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा ब्याज लगायो भने धेरै आउँछ कि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा ब्याज लगाउँदा धेरै आउँछ, डाइरेक्ट लेख्न भनेको छ। किनकि 1K भन्नुको अर्थ नलेज चेक गरेको हो, त्यही भएर यसले क्यालकुलेसन गरेर एन्सर निकालेर चेक गर्न चाहिँ भनेको छैन। र यस्तो क्वेसनलाई हामीले कसरी बुझ्नुपर्छ भन्दा कुनमा धेरै ब्याज आउँछ भन्दाखेरि यदि रेट र प्रिन्सिपल सेम छ अनि हामीलाई एनुअलमा, हाफ इयरलीमा र क्वार्टरलीमा चाहिँ कुनमा धेरै ब्याज आउँछ भनेर सोध्यो भने जहिले पनि वर्षमा धेरै पटक ब्याज हिसाब हुने भनेको अर्थ क्वार्टरली हो। सेमी इयरली भन्नु, सेमी एनुअल्ली भनेको वर्षमा दुईचोटि हो, एनुअल्ली भनेको वर्षमा एकचोटि हो, क्वार्टरली भनेको वर्षमा चारचोटि। वर्षमा चारचोटि ब्याज हिसाब हुने भएको हुनाले धेरै ब्याज आउँछ भनेर हामीले बुझ्नुपर्छ। र यो ए नम्बरको एन्सर चाहिँ हुने भयो quarterly compound interest. Quarterly compound interest चाहिँ ए को एन्सर भयो। बी नम्बरतिर लागौँ अब। How much compound amount does he receive after 2 years from interest compounded semi annually? यसले के निकाल्न भनेको छ भन्दाखेरि 2 वर्षको कम्पाउन्डेड सेमी एनुअल्लीको फर्मुला लगाएर कम्पाउन्ड एमाउन्ट निकाल्न भनेको छ बी नम्बरले। कम्पाउन्ड एमाउन्ट कम्पाउन्डेड सेमी एनुअल्लीको कुरा गरेको छ बी नम्बरले, सेमी एनुअल्ली। यसको लागि हामीले फर्मुला थाहा पाउनु पर्यो। Principal bracket 1 plus R by semi annually भन्यो भने यहाँ कति हुन्छ? 200 हुन्छ, पावरमा कति हुन्छ? 2T हुन्छ। यो फर्मुला चाहिँ हामीले थाहा पाएको हुनु पर्यो। प्रिन्सिपलको ठाउँमा चाहिँ 4 लाख छ, 1 प्लस रेटको ठाउँमा 10 छ, टाइमको ठाउँमा 2 इयर्स छ, 2 इन्टु 2 हुने भयो, इक्वल टु आरएस 4 लाख। यसलाई हामीले सिम्प्लिफाई गऱ्यो भने 210 बाई 200 पावरमा कति हुने भयो? 4 हुने भयो, equal to RS 4 lakhs into 210लाई 200ले divide गरेर पावर 4 लगायो भने, क्यालकुलेटर युज गऱ्यो भने यसको एन्सर हुन आउँछ 1.21550625 हुन आउँछ। र यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने एन्सर आउँछ 486202.5। ल, यो चाहिँ बीको एन्सर भयो। अब क्वेसन नम्बर सीतिर हेरौँ।
At the end of 1 year, if Navin withdraw the total amount received according to the semi-annual compound interest and deposit it for the rest of the period to get quarterly compound interest, how much amount will he get at the end? यसले के भन्यो भन्दा नवीनले खास 2 वर्षको लागि नै चाहेको हो, तर यसले के कन्डिसन लगाइदियो भन्दाखेरि यदि नवीनले 1 वर्षको लागि चाहिँ हाफ इयरलीमा लगायो अनि त्यो 1 वर्ष पछाडि त्यो बाँकी भएको पैसा निकाल्यो, निकाले पछाडि फेरि अर्को वर्षको लागि चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा लगायो भने टोटलमा एमाउन्ट कति हुन्छ 2 वर्षको अन्तमा भनेर सोधेको छ। अब यसले अलिकति लामो कुरा गर्यो, अब नआत्तिकन लेख्नु पर्यो। C number, compound amount semi annually, तर यसको लागि टाइम कति भनेको छ? 1 इयर भनेर भनेको छ क्वेसनले, 1 वर्षको लागि मात्रै भनेको छ। अब फर्मुला त उही नै भइहाल्यो, compound amount CA equal to P 1 plus R by 200 को पावर 2T नै हुने भयो। Compound amount RS 4 lakhs 1 plus 10 by 200 2 into टीको ठाउँमा 1 आएर बस्ने भयो, equal to RS 4 lakhs 210 by 200 को पावर कति भयो? 2 भयो। RS 4 lakhs into 1.05 को स्क्वायर भयो। यो भ्यालुलाई हामीले मल्टिप्लाई गर्यो भने यसको एन्सर हुन आउँछ RS 441000। यो जुन भर्खरै जुन एमाउन्ट आयो यो भनेको 1 वर्षको अन्तमा टोटल एमाउन्ट हो। 1 वर्षको अन्तमा चाहिँ पैसा झिकियो भने यति आउँदो रहेछ। तर उसले चाहिँ डिपोजिट गर्न चाहेको 2 वर्षको लागि हो, 1 वर्ष त अझै बाँकी छ। त्यो 1 वर्षको लागि उसले के भनेको छ? क्वार्टरलीमा लगानी गर्ने भनेको छ यो अहिले आएको एमाउन्टलाई। एगेन कम्पाउन्ड एमाउन्टै निकाल्न भनेको छ 1 वर्षको, तर केमा भनेको छ? क्वार्टरलीमा। P 1 plus R by quarterly भनेपछि यसमा 400 हुने भयो, पावरमा चाहिँ 40 हुने भयो। अब हेरौँ क्वेसन नम्बर 3 मा। Rajan has RS 2 crore. Rajan purchased car for 60 lakhs and land for 1 crore 40 lakhs for 2 years. The price of the car has been decreasing at the compound rate of 5% per annum, while the price of land has been increasing at the certain compound rate भनेको छ। अब हामीले माथि दिएको इन्फर्मेसनहरूलाई राम्रोसँग लेखौँ। यहाँ दुईवटाको प्राइसको कुरा गरेको छ, एउटा कारको कुरा गरेको छ, अर्को ल्यान्डको कुरा गरेको छ। तसर्थ मैले दुईवटा केस बनाउन चाहेँ, फर कार अर्कोमा फर ल्यान्ड भनेर लेख्दैछु। कारको सुरुको प्राइसलाई पी र कारको अन्तिम प्राइसलाई पिटी भनेर मैले सिम्बलमा लेखेँ। सुरुको प्राइस भनेको किनेको प्राइस हो, 60 लाख भयो, यसमा आरएस 60 लाख भनेर लेखिदिउँ। यसको टाइम अवधि कति छ? 2 इयर्सको छ समय अवधि। रेट कति छ? 5% छ। र 2 वर्ष पछाडि पक्कै पनि यसको भ्यालु निकाल्न भन्छ क्वेसनले। त्यस्तै ल्यान्डको पनि कुरा गर्यो भने सुरुको भ्यालु पी नै भयो र अन्तिमको भ्यालु के भयो? पिटी नै भयो। तर ल्यान्डको सुरुको भ्यालु कति छ? 1 करोड 40 लाख छ। अनि यसले पनि टाइम अवधि, टाइम इन्टरभल 2 इयर्स नै भनेको छ, तर रेट यसले कति हो थाहा छैन भनेको छ। र अन्तिममा चाहिँ अब यसको भ्यालु अब हामीले निकाल्ने कोसिस गर्नुपर्छ। र पहिला चाहिँ हामीले क्वेसन नम्बर एलाई हेरौँ, त्यसपछि अघि कुराहरू गरौँला। Write the formula to find out the compound depreciation भनेको छ। ए नम्बरको कम्पाउन्ड डिप्रिसिएसन निकाल्ने फर्मुला भनेको PT equal to P 1 minus R by 100 को पावर टी भइहाल्यो। यसलाई इजिली लिइहाल्यौँ, यसलाई सकिहाल्यो। र बी नम्बरमा भनेको छ what will be the price of car after 2 years भनेको छ। 2 वर्ष पछाडि कारको प्राइस कति होला भनेको छ। त्यो बीको सोल्युसन चाहिँ अब यहाँ हुन जाँदैछ है। यो we know that PT equal to P, कारको प्राइस घट्छ भनेको हुनाले मैले 1 माइनस आर बाई 100 को पावर टी राख्छु। तर उतापट्टि जमिनको प्राइस चाहिँ बढ्छ भनेको छ, तसर्थ उतापट्टि फर्मुला चाहिँ चेन्ज हुने भयो। घट्छ भन्दा माइनस हुने भयो भने बढ्छ भन्दाखेरि के हुने भयो? प्लस हुने भयो।
1 प्लस आर बाई 100 को पावर टी। अब एकछिन उता ल्यान्डको भन्दा नि हामीले कारकै सोल्युसनतिर लागौँ। पीको ठाउँमा आरएस 60 लाख, रेट चाहिँ 5% दिएको छ, टाइम 2 छ, equal to RS 60 lakhs into 95 by 100 को पावर 2 भयो, इक्वल टु यसलाई हामीले क्यालकुलेटर युज गरेर सिम्प्लिफाई गर्यो भने यसको एन्सर आउँछ 5415000। ल, यो चाहिँ बीको सोल्युसन आइ नै हाल्यो। अब सी नम्बर क्वेसन पढ्नुभन्दा पहिला हामीले ल्यान्डको पनि अलिकति कुरा अगाडि बढाइहालौँ। पीको ठाउँमा चाहिँ आरएस 1 करोड 40 लाख छ, रेट थाहा छैन, निकाल्न भनेको छ क्वेसनले। रेटको ठाउँमा रेटै राखिदिउँ, आरए राखिदिउँ, तर टाइम कति छ? 2 इयर्सकै कुरा गरेको छ। र अब सी नम्बरलाई ध्यान दिएर हेरौँ। अब सी नम्बर हेर्दा हुन्छ। अब किन यसलाई हामीले फर्दर सिम्प्लिफाई गर्न सक्दैनौँ, आरको भ्यालु छैन, तसर्थ हामीले सी नम्बरलाई पढ्नै पर्छ। अब आफ्टर 2 इयर्स, 2 वर्ष पछाडि total price of land and car is यति। 2 वर्ष पछाडिको ल्यान्डको र कारको प्राइस जोड्दाखेरि चाहिँ यति हुन्छ भनेर क्वेसनले दिएको छ। अब 2 वर्ष पछाडिको कारको प्राइस चाहिँ यति आयो, यी 2 वर्ष पछाडिको ल्यान्डको प्राइस चाहिँ यति आयो र यो दुईटा भ्यालु जोड्दा चाहिँ क्वेसनमा दिएको भ्यालु हुनु पर्यो, 21145400 हुनु पर्यो। अब बाई क्वेसन सी नम्बरको लागि by question RS 5415000 plus अर्को के छ 14123456 zeros 1 plus R by 100 को पावर टी, यो दुईटाको प्राइस जोड्दाका चाहिँ कति हुन्छ भनेको छ क्वेसनले। एकचोटि कपी गरौँ, 21145, 2114545400 400 और अब यो भ्यालु चाहिँ उतापट्टि गएर सब्ट्र्याक्ट हुन्छ। और अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो जुन भ्यालु छ यो भ्यालुलाई उतापट्टि लगेर डिभाइड गर्न सक्छौँ। डिभाइड गऱ्यो भने यतापट्टि के बाँकी रहन्छ, 1 प्लस आर बाई 100 को पावर 2 यतै बाँकी हुने भयो। उतापट्टि डिभाइड गरेको पनि देखाइदिउँ, 15730400 बाई आरएस 14 छवटा जेरो छ और 1 प्लस आर बाई 100 को पावरमा चाहिँ 2 छ र उतापट्टि डिभाइड गर्यो भने 1.1236 हुन आउँछ और 1 प्लस आर बाई 100 को पावर 2। अब हामीले यति सल्भ गरिसके पछाडि अन्तिममा के बुझ्नुपर्छ भन्दा यतापट्टि यो 1 प्लस आर बाई 100 को पावरमा 2 छ, त्यही भएर उतापट्टि यो जुन भ्यालु आएको छ यो पनि केही न केहीको पावरमा 2 भएर बसेको छ भनेर बुझ्नुपर्छ र क्यालकुलेटर युज गरेर चेक गरेर हामीले निकाल्नुपर्छ। यदि क्यालकुलेटर युज गर्यो भने यो जुन 1.1236 छ त्यो भनेको 1.06 को स्क्वायर हो रहेछ। र अब हामीले पावरमा भएका भ्यालुहरू सेम बनाउन सकेपछि बेसमा भएका भ्यालुहरू इक्वल लेख्न सक्छौँ। बेसमा के के छन् हेरौँ, 1 प्लस आर बाई 100 यतापट्टिको बेसमा छ, उतापट्टिको बेसमा 1.06 छ। अब यसलाई हामीले सिम्प्लिफाई गर्न मात्रै बाँकी भयो। यतापट्टि आर बाई 100लाई मैले यही साइडमा राखेँ र उतापट्टि 1.06 छ, यताको 1 उता गएर सब्ट्र्याक्ट भयो और R by 100 equal to 1.06बाट 1 subtract गऱ्यो भने 0.06 हुन्छ और R equal to 0.06 into 100 भयो, इक्वल टु यो भनेको 6, आर भनेको रेट हो, रेटलाई हामीले केमा लेख्नुपर्छ अब पर्सेन्टेजमा लेख्नुपर्छ। र हामीलाई क्वेसन नम्बर सीले 2 वर्ष पछाडिको ल्यान्डको र कारको टोटल प्राइस यति हुन्छ भने त्यो ल्यान्डको प्राइस बढेको भनेर भनेको थियो, कति पर्सेन्टले बढेको रहेछ भन्दाखेरि 6%ले बढेको रहेछ भनेर अब हामीले बुझ्न सक्छौँ। ल, क्वेसनले मागेको सोल्युसन चाहिँ आइसकेको छ र आजको क्लास यति नै गरौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद।